नेता थुत र कुट भन्ने अभियान सुरु हुन सक्छ। माननीय सांसदज्यूहरू, तपाईँलाई ठाडो च्यालेन्ज हो, हेर्नुहोस्। तर बेलुका आइसके पछाडि मन्त्री परिषदको निर्णयले त्यो सिफारिस नै लगेन र कुलमान घिसिङ बिदा भए।
केही गरेन।
यो त धोका हो। कि त आफूले सके गर्नु, कि त अरूलाई गर्न दिनु। अनि यस्ता किसिमका अब यो सरकारका विरुद्धमा बोली साध्य नै छैनन्। यति घटिया र यति तल्लो स्तरको काम गरेका छन् कि यिनले जनताको जनमतलाई यसरी कुल्चेका छन् कि जुन हामीले भन्न पनि लाज लाग्छ। नेपालका संस्थान डुबिरहेको बेला नेपाल विद्युत प्राधिकरण यस्तो अवस्थामा थियो कि स्वयं कर्मचारीलाई तलब खुवाउनलाई सरकार र राज्यको मुख ताक्नुपर्ने अवस्था भएको नेपाल विद्युत प्राधिकरण एकजना मान्छेले कुशलताका साथ काम गरेर आज 9 अर्ब फाइदामा छ। अझ नेपाली जनतालाई राष्ट्रियताको खोक्रो नारा दिँदै चुच्चे नक्सा पारित गर्नुभयो, जसको अहिलेसम्म त्यो नक्साको त हामी सबैले स्वागत गऱ्यौँ नि नेपालका नागरिकले, तर त्यसको कूटनीतिक पहल आजसम्म थालनी गर्नुभएको छ नि तपाईँले। धोका दिनेलाई के भनौँ र खै भने जस्तै वर्षमान पुनः अनन्तले ठुलो धोका दिनुभयो।
वर्ष
चुनाव किन गराएको रे? चुनावै नगराए भइगयो त भने, आफैले आफै नै सिन्दुर लाउने, टिका लाउने, म मन्त्री भयो भने भइगयो त। यो त जनताको मतको अपमान र लोकतन्त्र र गणतन्त्र ती शहीदहरूको सपनामाथि खेलवाड गरेको जस्तो भएन र?
ज्ञानेन्द्र शाहजीको स्वागत छ सुन्नु फेरि पनि।
हस्, नमस्कार।
हजुर, अब बिरामी भएको कुरा सबैलाई अवगत छ। हस्पिटलमा हप्ता 10 दिनै बस्नुभएको र वास्तविकता अलिकति कमजोर हुनुभएको कुरा पनि छ तपाईँको। अहिले कस्तो हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ, के छ डाक्टर के भन्नुभएको छ?
एन्टिबायोटिकहरू खाइराखेका छौँ। अलि उभिन र राम्रोसँग हिँड्न अलिकति गाह्रो भएको छ। त्यो रिङ्गटा लाग्ने भन्दो रहेछ कि त्यो चक्कर आउने, त्यो घुमाउने त्यो किसिम छ। अझै मेरो 20 दिन जति, 15-20 दिन जति एन्टिबायोटिक चल्ला, फेरि अस्पताल पनि एक फेरि जानु छ। अहिले पहिलाको भन्दा स्वास्थ्य अवस्था केही सुधार भएको छ।
हजुरका शुभचिन्तकहरूले अब देश विदेशमा धेरै हुनुहुन्छ र फलो गर्ने व्यक्तिहरूले वास्तविकता के भएछ मलाई भन्ने कुराको पनि थियो, केही छ भन्न मिल्छ हजुरको खास बिरामी चाहिँ?
होइन, यस्तो भएको चितवनको घटना पछाडि मेरो आन्द्रामा घाउ बस्यो। अब यसैलाई अब डक्टरी भाषामा त अस्ति डाक्टर साहबहरूले भनिहाल्नुभयो होइन। अनि त्यो जो भाला हानेको थियो कि, त्यो भाला हानेपछि त्यो भालाले चाहिँ मलाई अलिकति त्यो घाउ बनाएछ त्यतिखेर। अनि त्यो घाउले गर्दाखेरि अहिले मलाई गाह्रो भएको हो। म 2 पटक भर्ना भइसकेँ त्यहाँभन्दा पछाडि।
त्यो केसले
पाटनमा पनि पहिला म भर्ना भएँ, कहिले त्यही माघको महिना थियो होला जस्तो लाग्छ मलाई, पुस माघको महिना। त्यहाँ पनि म त्यतिखेर 9 दिन बसेँ, यसपटक पनि म 10 दिन बसेँ। त्यो समस्या भइराखेको छ,
त्यसले त तपाईँलाई त गाह्रै पाइराख्ने रहेछ त होइन?
गाह्रो परिराखेको छ। अब अहिले डाक्टर साहबहरूले चाहिँ अपरेसन गर्नु हुँदैन, एन्टिबायोटिकले ठिक बनाऊ भन्ने हिसाबले उहाँले चलाइराख्नु भएको छ। अब भएन भने अपरेसन गर्नुपर्ने अवस्था आउन सक्छ।
अवस्था पनि भन्नुभएको छ। ठिक छ, यो अवस्थाका बावजुद पनि हजुरले देश र जनताको लागि एउटा उदार मन लिएर विविध कुराहरू लेखेर, बोल्न नसक्दा लेखेर र विभिन्न हिसाबले अभियान गरिरहनु भएको छ। त्यो सँगसँगै हजुर फेसबुकमा पनि एक्टिभ भइरहनु भएको छ। हिजो लाइभ प्रोग्राममा पनि अलिकति एक्टिभ भएको देखियो होइन, र जुम मिटिङ पनि थियो, सक्सेस पनि भएन हजुरको त्यो जुम मिटिङ?
दीपकराज गिरी, हामी नेकपाका केही नेताहरू, काङ्ग्रेसका नेताहरू, पूर्व सचिव भीम उपाध्याय लगायतका हाम्रा यो नेपाल चाइनाका महावाणिज्य दूत लगायतका साथीहरूको मिटिङ थियो। त्यसमा रमेश ढुङ्गाना दाई पनि आउने भन्ने थियो, सबै जोडिने भन्ने थियो। जुमको अलिकति त्यो टेक्निकल इररले गर्दा साथीहरू जोडिएनन्। अनि त्यसमा चाहिँ हामीहरू पहिल्यैदेखि दीपकराज दाई, गिरी दाई र म एउटा पर्सनली रूपमा पनि मिलेर पहिल्यैदेखि स्टार्टिङ सुरुमा हामीले कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर म बिरामी हुनुभन्दा अगाडि एउटा भिडियो हामीले हाल्यौँ। त्यस लगत्तै दीपकराज गिरी दाई हामी सबै मिलेर त्यो काम गऱ्यौँ। त्यसले एउटा व्यापकता पाएको थियो, सरकारलाई प्रेसर गर्यो र स्वयं ऊर्जा मन्त्रालयका ऊर्जा मन्त्री माननीय ऊर्जा मन्त्री वर्षमान पुन अनन्त पनि बोल्न बाध्य हुनुभयो र हामी जसरी पनि कुलमान घिसिङलाई नियुक्ति गर्छौँ भनेर सिफारिस गर्छौँ भनेर सार्वजनिक धारणा नै व्यक्त गर्नुभयो।
सिफारिस गर्छौँ।
तर हिजो आइरहँदाखेरि त्यो जनताको मागलाई र नागरिकको इच्छा र चाहनालाई त्यो पुरा गरेको देखिएन। र अनि एउटा राष्ट्र सेवकलाई विदाई कार्यक्रम पनि यति अपमानजनक थियो कि त्यसको कुनै हामीले व्याख्या गर्न पनि मिल्दैन।
कसरी कसरी अपमान देख्नुभयो तपाईँले?
होइन, यहाँ सुन्नु न, कुलमान घिसिङ एउटा नेपाल विद्युत प्राधिकरणको सिइओ होलान्, कर्मचारीको हैसियतले उनी डिजी लेभलका मान्छे हुन्, मानौ सहसचिव लेभलको मान्छे मानिन्छ नेपाल सरकारको। तर उहाँले गरेको काम हामी अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउनु र एउटा चरम तपाईँको लोड सेडिङमा डुबिरहेको मुलुकलाई सही मार्गनिर्देशन गरेर नेपालमा पनि केही गर्न सकिन्छ है, यदि आँट र भरोसा छ भने भनेर एउटा युवाहरूको आइडल बन्नु र तमाम 3 करोड नेपाली जनतामध्ये 10 लाखले नमाने पनि 2 करोड 90 लाखले त मान्छ नेपालीहरूले। ती नागरिकहरूको एउटा आइडल बनेको मान्छेलाई विदाई कार्यक्रममा कमसेकम प्रधानमन्त्रीसम्म पुग्दै भइदिए भए पनि त्यति नराम्रो त हुन्थेन होला नि।
त्यो त कर्मचारी सामान्य बाहेक अरू कोही पनि हुन्न थियो त्यहाँ।
उहाँ कर्मचारी स्वयं मन्त्रालयको मन्त्री पनि त्यो कार्यक्रममा उपस्थित हुनु भएन भने काम गरेका मान्छेलाई त्यो एउटा इग्नोरेन्स गरे जस्तो प्रोत्साहन गर्नुपर्छ भनेर हामीले म्यानेजमेन्टमा पढ्छौँ नि, दण्ड दिने र प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने र दण्डित गर्ने भन्ने हुन्छ। कुलमान घिसिङको मानसिकतालाई उनीहरूले त दण्डित गरे जस्तो देखियो हिजो। र उहाँ यदि फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुने इच्छा यदि नभइदिएको भए उहाँले 1 महिना अगाडि राजीनामा दिइदिनुहुन्थ्यो।
त्यो देखियो।
अन्तिम समयसम्म पनि त उहाँ बस्नुभयो। नेपाली जनताका लागि नेपाली नागरिकले जुन उज्यालो नेपाल पाएका छौँ आज तपाईँ हामी सबैले, एउटा राष्ट्रसेवक कर्मचारीले काम गर्यो भने हुँदो रहेछ भनेर देखाएको एउटा उदाहरण हो। यो पनि सरकारले टेरेन। उहाँहरूका ज्वाइँहरू नियुक्त गर्दाखेरि चाहिँ कानुन नलाग्ने, स्वयं ईश्वर पोखरेलका ना भद उरे भान्जी न्यायाधीश बनाए यिनले जबरजस्ती कानुन मिचेर, स्वयं उहाँको सम्धिलाई डिजी ऊ बनाए, महाप्रबन्धक बनाए नीति मितेर, रामचन्द्र पौडेलका सम्धि बारम्बार तपाईँको यो प्रमुख बनाएका छन्।
अथवा
अब बाबुराम भट्टराईका पालामा हिजो बाबुराम भट्टराईकी जेसासुले निर्णय नगर्दासम्म कुनै पनि नागरिकले केही पनि गर्न नसक्ने अवस्था सिर्जना थियो। आज बाबुराम भट्टराईजी बाहिर भोग्नु त्यति उचित हुँदैन। उहाँको पालामा पनि नेपाली जनताले देखेको अवस्था हो। यो नातावाद कृपावाद नहुने, नेपाली जनताले चाहेको मान्छे फेरि नियुक्त किन नहुने? अब यो कानुनी पाटो र कानुनी प्रावधान छैन भनेर उहाँहरूले यदि भन्नुभएको छ भने हामीले पनि त विभिन्न कानुन व्यवसायीसँग कुरा गरिरहेका छौँ। सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता इन्द्रप्रसाद अर्याल, दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी लगायतका मान्छेहरूसँग पनि हामीले छलफल त चलाइराखेका छौँ नि। वास्तवमा कानुनी पाटो के छ त? कानुनी पाटो त स्पष्ट र खुला छ। अब म अहिले अस्वस्थ भएको कारणले गर्दाखेरि यो आन्दोलनको नेतृत्व गर्न असक्षम भएको छु। साथीहरूले गरिराखेका छन्। आज दिउँसो 1 बजे माइतीघर मण्डलामा, त्यसै गरेर 1 बजे धरानको भानुचोकमा, त्यसै बेलुका 5 बजे इटहरीको लायन्स क्लब चोक इटहरी चोकमा हुँदैछ, सुनसरीको इटहरीमा। त्यस्तै गरेर महेन्द्रनगरमा हुँदैछ, चितवनमा हुँदैछन्। अब आज एउटा विरोध र्याली हुन्छ एक किसिमको, यो सरकारले देख्नुपर्छ होइन?
त्यो र्यालीमा अब हजुर प्रमुख अभियन्ताको जसमा पनि अब लिड गरिराख्नु भएको मान्छे अब आज चाहिँ सकिँदैन भन्ने हिसाबमा मान्छेहरू अलिकति निराश पनि भएको देखिँदैछ। वास्तविकता अस्ति योभन्दा अगाडि तपाईँ भेट्न पनि कुलमानज्यूलाई इनकेस पुनर्नियुक्ति नगर्ने हो भनेदेखि विभिन्न किसिमका कुरा गर्ने हिसाबमा हजुरको चर्को आवाज सुनिएको थियो, अब अहिले विनय पनि हुन्छ। त्यो हिसाबमा हजुरले के छ वास्तविकतै भन्नुपर्ने, उहाँलाई त अब बिदा त गरियो, फेरि ल्याउने सम्भावना कमै हुन्छ यो भइसकेपछि।
होइन, कम सम्भावना कम हुन्छ, तर पब्लिकको प्रेसर क्रिएट गराउनु पर्यो। र अनि अर्को कुरा के गर्नु पर्यो भने मेरो आग्रह के छ भने कि त अहिलेको मन्त्री परिषदले प्रष्ट कुरा गर्नु पर्यो, अब नेपाल लोड सेडिङ हुँदैन। र अनि जसरी कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगेका छन्, त्यो नाफा डबल गर्दै लगेका छन्, हरेक वर्ष 1 अर्ब 2 अर्ब हुँदै अहिले 9 अर्ब बेनिफिटमा हुँदै आइराखेका छ।
हिजो सबै रिपोर्ट पनि देखाइरहनु भएको थियो।
अब यसै गरी अब आउने वर्षमा 18 अर्ब नेपाल टेलिकम विद्युत प्राधिकरणले फाइदा गर्छ भने त्यो ग्यारेन्टी मन्त्री परिषदले प्रधानमन्त्रीले लिखित दिनु पर्यो। होइन भने एउटा नेपालका संस्थान डुबिरहेको बेला नेपाल विद्युत प्राधिकरण यस्तो अवस्थामा थियो कि स्वयं कर्मचारीलाई तलब खुवाउनलाई सरकार र राज्यको मुख ताक्नुपर्ने अवस्था भएको नेपाल विद्युत प्राधिकरण एकजना मान्छेले कुशलताका साथ काम गरेर आज 9 अर्ब फाइदामा छ। आज नेपाल वायुसेवा निगम डुबेको छ, नेपाल टेलिकमको हालत त्यस्तै छ, डुबिया त छैन, उसको पनि हालत बिजोगै छ। अनि त्यसै गरेर नेपालको औषधि लिमिटेडको हालत पुरा बिजोग अवस्थामा छ, नेपाल खाद्य संस्थानको हालत त्यस्तै छ। त्यसै गरेर तपाईँको आज नेपाल आयल निगममा त तपाईँको चोरी चकारी बाहेक अरू केही छैन। यस्ता सरकारी संस्थानहरू डुबेको बेला एउटा राष्ट्रसेवकले फाइदामा बेनिफिटमा बढाइरहेको राष्ट्रसेवकलाई पुनः नियुक्ति गर्दाखेरि प्रधानमन्त्री ओलीको टाउको किन दुखे? र प्रधानमन्त्री ओलीज्यूलाई मेरो ठाडो प्रश्न छ, प्रधानमन्त्रीज्यू जनताको इच्छा बिना तपाईँले शासन गर्न पाउनुहुन्न, तपाईँ महाराजा धिराजा होइन, झापामा हलो जोत्दै आउनुभएको हलीको छोरा नै हो, वास्तविकता हो यो।
वास्तविकता हो।
तपाईँ आफूलाई महाराज नसम्झिनुहोस् प्रधानमन्त्री ओलीज्यू। नेपाली जनताले हिजो तपाईँलाई केही गर्छन् भनेर सुनेका हुन्, तर तपाईँको कार्यकालभरि भ्रष्टाचार सिवाय अरू केही पनि भएन।
नातागोता।
नातावाद, कृपावाद, भ्रष्टाचार, मुलुकमा ठुल्ठुला काण्डमा तपाईँ संलग्न हुनुभयो। अझ नेपाली जनतालाई राष्ट्रियताको खोक्रो नारा दिँदै चुच्चे नक्सा पारित गर्नुभयो, जसको अहिलेसम्म त्यो नक्साको त हामी सबैले स्वागत गऱ्यौँ नि नेपालका नागरिकले, तर त्यसको कूटनीतिक पहल आजसम्म थालनी गर्नुभएको छ नि तपाईँले। त्यो सिर्फ त्यो हावा र हुइयाँका लागि काम गर्ने जुन तपाईँको त्यो खेलाउँची पारा छ, एक हिसाबले भने त्यो गफाडी पारा छ, त्यो गफाडी पाराबाट नेपाली जनता वाक्क भइसकेका छन्। हेर्नुहोस्, शान्ति र गौतम बुद्धका देशका नागरिक हुन् नेपाली जनता, त्यो भएर शान्तिपूर्ण रूपमा अहिले कुरा गरिरहेका छन्। तर हजुरहरूले यदि त्यो अत्याचारै ज्यादा गर्नुभयो भने पछाडि त इतिहास त छ त, घोपेरै मारेका छन् शासकहरूलाई। त्यो अवस्था सिर्जना नहोला। तपाईँका मन्त्रीहरू भोलि बाटोमा कुटिन्छन्, बिच बाटोमा, नागरिकले चाह्यो भने।
यो कुरा स्योर हो यो कुरा।
कन्सा गाह्रो छ त। एकजना प्रहरी हल्ला, एकजना नेपाल आर्मीको सुरक्षा गार्ड हुन्छ, दुईजना पुलिस हुन्छन्। त्यो दुईजना पुलिस पनि त नेपाली जनता हुन्, त्यो सुरक्षा गार्ड पनि त नेपाली जनता हो। उसलाई पनि त यस्ता अनैतिक कामको त उसलाई पनि त विरोध गर्न मन लाग्छ। उही सुरक्षा गार्डले ठोक्न सुरु गर्छ भोलि उल्टा दिनदेखि। अनि मेरो त आग्रह छ प्रधानमन्त्री, यस्ता अनैतिक काम गर्नुभयो भने तपाईँकै बडीगार्ड पछाडि बस्नुहुन्छ मेजर साहब को को हुनुहुन्छ, उहाँले नै तपाईँको कन्सर्टमा ठोक्न बेर लाउँदैनन्। यदि तपाईँले यस्ता अगन्य काम, नेपाली जनताको हित विपरीतका काम, यस्ता काम नगरिदिनुहोस्।
तर कुलमानको त समय सकिएरै बिदा गरिएको हो नि त खासमा।
ए समय सकियो, फेरि नियुक्त गर्नुहोस् न। राम्रो काम गरेको मान्छेलाई फेरि नियुक्त गर्न सकिँदैन।
तर हजुरहरूको भनाइअनुसार त हजुर एउटा हजुरले बोल्ने र नेपाली कुनै पनि जनताले बोल्ने धेरै कुरा फरक हुन्छ। हजुरको कुरालाई धेरै कुरा लिइन्छ। राष्ट्रिय स्तरमा हजुरको चाहिँ एउटा कुनै पनि पार्टीभन्दा कम छैन एउटा अभियान नेपालका लागि नेपाल, जसमा तपाईँले बोल्नु भएको थियो कि कुलमानज्यूलाई चाहिँ त्यहाँबाट निकाल्नै दिँदैन भन्ने कुरामा भनिएको थियो, तर हिजो निकाल्ने बेलामा तपाईँलाई कुनै समर्थन देखिएन त्यहाँ, कुनै दबाब केही देखिएन।
होइन, यस्तो हुन्छ। होइन, हामीले के भनेपछि हामीलाई धोका दिए, कसले धोका दिए भने वर्षमान पुन अनन्तले धोका दिए।
कसरी पत्याउने ज्ञानेन्द्र शाहीलाई कसरी भनिदिनुहोस्।
अनन्तसँग हाम्रो तर्फबाट भीमप्रसाद उपाध्यायले कुरा गर्नुभएको थियो। वर्षमान पुन अनन्तले भीमप्रसाद उपाध्यायजीलाई फोनमै डाइरेक्ट भन्नुभएको थियो, तपाईँहरू ढुक्क हुनुहोस्, कुलमान घिसिङलाई हामी नियुक्ति गर्छौँ भन्नुभयो। त्यति गरेर दिउँसो 12 बजीतिरको हाराहारीमा होला दीपक राजगिरी दाईको र मेरो कुराकानी भयो, अस्तिको कुरा गर्दैछौँ।
हिजो
अनि 12 बजीतिर कुराकानी भइसके पछाडि अब कुलमानलाई आज नियुक्ति गरेन भने हामीले ब्ल्याक आउट गर्नुपर्छ भनेर हामीले एउटा चलायौँ, जसले राष्ट्रिय मिडियाहरूले पनि कभर गर्यो। अनि त्यतिखेर पनि केही साथीहरूसँग हामीले कुराकानी गर्दाखेरि धेरै साथीहरूले ब्ल्याक आउट नगरौँ, आज कुलमान घिसिङ नियुक्त भइहाल्छन् भनेर सबै हामी भरोसामा बस्यौँ। तर बेलुका आइसके पछाडि मन्त्री परिषदको निर्णयले त्यो सिफारिस नै लगेन र कुलमान घिसिङ बिदा भए।
केही गरेन।
यो त धोका हो। धोका दिनेलाई के भनौँ र खै भने जस्तै वर्षमान पुन अनन्तले ठुलो धोका दिनुभयो यसमा।
वर्षभानुले तपाईँहरूलाई चाहिँ ढुक्क भनेको थियो।
ल स्वयं भीमप्रसाद उपाध्यायजी पूर्व सचिवसँग कुरा गर्दाखेरि उहाँले त तपाईँ ढुक्क हुनुहोस्, हामी नियुक्ति गर्छौँ र म सिफारिस लिएर जान्छु र नियुक्ति गर्छौँ।
तपाईँहरू त्यसमा सेयर हुनुहुन्थ्यो।
हामी स्योर थियौँ, तर त्यो भएन। अब नभइसके पछाडि त अब नागरिकले आफ्नो पावर देखाउने बेला आएको छ। अब म बिरामी भएको हुँदाखेरि धेरै कार्यक्रममा म अहिले उपस्थित हुन नसक्ने अवस्था मेरो स्वास्थ्य स्थितिले गर्दा हो छ, म त्यसमा माफी माग्न चाहन्छु। तर साथीहरू, तमाम साथीहरू उठिसकेका छन्, खुसी लाग्छ। 1.5 वर्ष अगाडि यस्ता किसिमका कुराहरू आउँदाखेरि एउटा मोटरसाइकलमा बसेर माइक पछाडि राखेर एक्लै चिच्याउँथ्यौँ हामी गल्ली गल्लीमा गएर। तर आज हरेक गल्लीमा हजारौँ साथीहरू, लाखौँ साथीहरू तपाईँको यो सरकारको आचरणका विरुद्धमा, यो गलत कामका विरुद्धमा उठ्न कसैलाई डर छैन, सुतुक्क उठेका छन्। अब यही नागरिक उठ्छन् र यसले एउटा नेतृत्व गर्छ भनेर मलाई यिनले आक्रमण गरेर मार्न खोजेका थिए, तर त्यो सकेनन्। त्यो विडम्बना हो यिनीहरूको। तर आज हजारौँ मान्छे उठिराखेका छ। म अहिले पनि ढुक्क छु, ज्ञानेन्द्र शाही आन्दोलनमा उभिन नै पर्दैन, हजारौँ मान्छे आइहाल्छ र त्यसको नेतृत्व गर्ने साथीहरू पनि जन्मिसकेका छन् र ती साथीहरूले गर्दै गर्छन्। हामीले सामाजिक सञ्जालबाट गरिराखेका छौँ, मिडियाबाट गरिराखेका छौँ र अलिकति यो एन्टिबायोटिक कम हुने बित्तिकै यो आन्दोलनको नेतृत्व फेरि हामी सडकमा फेरि म आफै पनि उपस्थित हुन्छु।
वास्तविकता कसरी हुन्छ त? अब पुनर्नियुक्ति भन्ने कुरा म अलिकति रिस्क बढी भयो, तपाईँले बुझेको मान्छे अब हिजो विदाई भइ नै हाल्नु, भ्यावुक हुँदै विविध हिसाबमा गर्नुपर्ने काम धेरै थिए, तर उहाँले जेन्टल हिसाबमा विदाई हुनुभयो। तर अब नियुक्ति हुने कुरा अत्यन्तै रिस्क भएर आइदियो। राजनीतिक चलखेल हुन्छन् थालिसकेका छन्, विभिन्न दाउपेच हुन थालिसकेका छन्, विभिन्न बिक्री वितरण हुन थालिसकेका छन् भन्ने कुरा छ नि। अब तपाईँले यसमा कसरी ह्यान्डल गर्नुहुन्छ?
होइन, नियुक्ति हुनका लागि राजनीतिक दाउपेचको कुरा होइन। र अनि प्रधानमन्त्रीज्यूलाई उहाँले रिभेन्स लिनुभयो, रिसिभी लिनुभयो क्या, जनताले भनेर हुन्छ, म त जनताभन्दा ठुलो हो नि भनेर त्यो रिभेन्स लगेको, रिभेन्स देखियो प्रधानमन्त्रीको।
तर जनताले पुर्याएको हो नि त मलाई त।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, राम्रो काम गर्ने मान्छेलाई पुनर्नियुक्ति गर्नु नराम्रो कुरा होइन है। हजुरले त्यो जसरी त्यो रिभेन्स एउटा आक्रोशका रूपमा, एउटा दुश्मनीका रूपमा लिनुभएको छ जनतासँग, त्यो गलत कुरा हो है।
जस्तै युवराज खतिवडालाई डाइरेक्ट हिजो आफैले आर्थिक सल्लाहकारमा राख्नुभयो
यो यस्तो अब युवराज घिमिरेकोमा, युवराज भट्टराई, युवराज खतिवडाको मात्र कुरा किन गर्नुहुन्छ?
खतिवडा।
यहाँ त उहाँले पाउनुभयो भने पछाडि उहाँको घरमा बस्नुभएको बुवालाई ल्याएर पनि देशको राष्ट्रपति बनाउनुहुन्थ्यो। यति पितृमोह, उहाँको सन्तान छैन भन्नु पनि अब त लाज लाग्न लाग्यो क्या। यति पितृमोह, यति तपाईँको नातावाद, यति कृपावाद होइन, यति भ्रष्ट नेपालको इतिहासमै पहिलोपटक कसैले यो शासक पाएको होला।
तर उहाँ त भन्नुहुन्छ सन्तानै छैन मेरो, मलाई किन चाहियो पैसा भन्नु, अस्ति भर्खरै अन्तर्वार्ता भन्नु।
पैसा उहाँलाई किन चाहियो? उहाँका कार्यकर्ता पाल्नलाई चाहियो नि त। भने वाइट बडी घोटाला कहाँ गयो? मेलम्चीको घोटालाको पैसा कहाँ गयो? 4G घोटालाको पैसा कहाँ गयो? कहाँ गयो? अहिले यो कोरोना फन्डको 10 अर्ब कहाँ गयो? प्रधानमन्त्रीको संलग्नता बिना त यो काम सम्भव छैन नि त। अनि यो त उहाँले व्यक्तिगत सम्पत्ति जोड्दैनन्, कार्यकर्तालाई पाल्नलाई खर्च गर्छन्, आफू सत्ता र शक्ति हडप्नलाई पैसा खर्च गर्छन्। अब युवराज खतिवडालाई बारम्बार च्यापिरहनुपर्ने कारण के? जो नेपालको सबभन्दा असफल अर्थमन्त्रीभित्र पर्नुहुन्छ। अब वामदेव गौतम दुई चुनाव हारेको जनताले लात्तीले हानेर 5 वर्ष चुप लगाएर बस्छ भनेर हराएको होइन भने फेरि वामदेव गौतमलाई तपाईँको राष्ट्रिय सभा सदस्य बनाउन
चेपिराख्नु भएको छ।
हुने भने चुनाव किन गराएको रे? चुनावै नगराए भइगयो त भने आफैले आफै नै सिन्दुर लाउने, टिका लाउने, म मन्त्री भयो भने भइगयो त। यो त जनताको मतको अपमान र लोकतन्त्र र गणतन्त्र ती शहीदहरूको सपनामाथि खेलवाड गरेको जस्तो भएन र? अब कुलमान घिसिङलाई गर्न नहुने भन्ने के छ? कुन कानुनले अट्काएको छ? उहाँले फेरि नियुक्त गर्नलाई कुन सा ठुलो कुरा छ? मन्त्री परिषदले नियुक्त गर्छ, यसमा कुनै पनि कानुनी अडचन र बाधा छैन।
यिनै हिसाबमा गर्दै जाँदाखेरि एमसिसी अत्यन्तै महत्त्वपूर्ण कुरालाई पनि एकदम भित्र अब थाहा नपाइकन कामहरू हुन लागिसक्यो होइन, हजुरको बुझाइ के छ?
एमसिसीमा यिनीहरूले लुकी लुकी काम गर्न खोजिराखेका छन् र भीम रावलले अस्ति यसको विज्ञप्ति पनि त जारी गर्नुभयो। मेरो एक दुई पटक कुरा पनि भएको थियो भीम रावलसँग यो विषयमा। उहाँ सम्माननीय नेताजी हुनुहुन्छ, उहाँ नेकपाको नेता हुनुहुन्छ। अब एमसिसीका विरुद्धमा हामीले करिब करिब 80 लाख 85 लाख त हस्ताक्षर हाम्रो रेकर्डेड हस्ताक्षर हो। करिब करिब हामीसँग 1 करोड आएको थियो, अरू बाँकी हामीले उपलब्ध गराउन सकेनौँ। हामीले रेकर्डेड 85 लाख हस्ताक्षर बुझाएका छौँ। तपाईँले देख्नुभयो करिब करिब एक गाडी नै थियो। नेपाली जनताको त्यत्रो जनमतलाई यिनीहरूले कदर गरेका छैनन्। जनता कुनै पनि लोकतन्त्र र गणतन्त्रमा शासन पद्धति जनता अनुसार चल्ने हो। र अब एमसिसी पारित गर्दाखेरि हामी संशोधन गरेर पारित गर्छौँ भन्नुभएको छ। संशोधन कुन कुन बुँदा र कहाँ कहाँनिर संशोधन गर्ने त्यो कुरा खुलाउनु भएको छैन। र अहिले कोभिड-19को बेला जनता सडकमा आउँदैनन्, एमसिसी पारित गर्छौँ भनेर यदि नेताज्यूहरूले र अहिलेको नेकपाले र प्रतिपक्षले त्यो कुरा यदि सोचेको मात्रै छ भने पनि हामी एमसिसी पारित गरिसकेपछि नेता कुटाइ अभियान सुरु हुनसक्छ नेपालमा। बरु हामी जेल बस्न तयार छौँ, कुटाइ सुन हुनसक्छ है। यो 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 च्यालेन्ज हो। घर घरबाटै थुतेर कुट्ने अभियान पनि सुरु हुनसक्छ। यो नेपाल प्रहरीका साथीहरूलाई मिलाएर अमेरिकनको दास बन्न हामीलाई कुनै रहर छैन। 55 अर्ब रुपैयाँ होइन, 13 अर्ब त नेपाल सरकारले हाल्छ भने पछाडि एनसेलको तपाईँको 62 अर्ब उठायो भइगयो नि। 4G घोटाला काण्ड छ, त्यहाँबाट उठाउ 14-15 अर्ब बाँकी छ। क्यान्टोनमेन्टको 33 अर्ब बाँकी छ, त्यो उठाऊ। त्यसपछि गएर मेलम्चीको 5 अर्ब छ, त्यो उठाऊ। अरबौँ तपाईँको कर छली गरेका छन्, त्यो उठाऊ। यदि पैसा मात्र उठाउने हो भने एनसेलले तिर्नुपर्ने 152 अर्ब हो अघिल्लो वर्ष, अहिले अब ब्याज स्याज बढ्यो भनेपछि करिब करिब 147, 100 तपाईँको 87 88 अर्ब हुन्छ।
87।
त्यो पैसा एनसेलको उठाइदियो भने के एमसिसी चाहिन्छ? चाहिँदैन नि। अनि भ्रष्टाचार रोकिदियो भने पछाडि त त्यो पैसा लट अफ हुन्छ नि। त्यतातिर ध्यान नदिएर त्यो अमेरिकाले पैसा दियो देशै कायापलट हुन्छ भन्नेहरू हो।
आखिर 40-45 अर्ब कुरा
महाकाली सन्धि गर्दाखेरि पनि त केपी शर्मा ओलीले भनेको थियो नि त देशै कायापलट हुन्छ भनेर। खै महाकाली सन्धिले देश कायापलट भयो त?
यो जनताका अगाडि यसरी यो लुट्ने परम्परा, नेपाली नागरिकलाई कोरोना लागेको छ भनेर चुप लाएर बसेका छन्। जसरी पहिला एमसिसीको आन्दोलन हामीले चर्काएका थियौँ, जसरी तपाईँहरूलाई घुँडा टेक्न बाध्य बनाएका थियौँ, अब त्यो किसिमको आन्दोलन एमसिसीका लागि हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। र त्यो आन्दोलनले, अबको आन्दोलनले तपाईँका विरुद्धमा भाषणबाजी गर्दैन क्या, नेता थुत र कुट भन्ने अभियान सुरु हुन सक्छ। माननीय सांसदज्यूहरू, तपाईँलाई ठाडो च्यालेन्ज हो, हेर्नुहोस्, तपाईँ एमसिसी पारित गर्नुभयो भने तपाईँको छिमेकीले कुट्न सक्छ है, स्वयं छोरीले कुट्न सक्छ घरमा, र स्वयं छोराले पनि कुट्न सक्छ। माननीयज्यूहरू, तपाईँहरू सबैले यो एमसिसी रोक्नुहोस्। अमेरिकाको दास बन्न हामीलाई रहर छैन र प्रचण्ड त बडा बदमास रहेछन् यो कुरामा। यी हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै 17,000 मान्छे ड्याङ्की ड्याङ मारे, यी अमेरिकाको दलाल रहेछन् भन्ने कुरा त अहिले एमसिसीले देखियो।
एमसिसीले
अनि अर्को कुरा त यिनले हिजो जनयुद्धमा प्रयोग गरेको हतियार पनि त सबै अमेरिकन हतियारहरू थियो। अनि यस्ता किसिमका दलहरूलाई यो देशबाट बाइकट गर्न अब जरुरी छ। यसका लागि युवा नेतृत्व आउन जरुरी छ। र पार्टीभित्र हामी कुनै पनि पार्टीका विरोधी होइनौँ। स्वयं नेकपाभित्रका पनि राष्ट्रभक्ति कार्यकर्तालाई मेरो नमन छ, तपाईँहरू उठाइदिनुहोस्। हेर्नुहोस्, यो एमसिसी आइदियो र एमसिसी लागू भयो भने सिर्फ ज्ञानेन्द्र शाही र यी अभियन्ताहरूका परिवारहरूले मात्र दुःख पाउने होइन, स्वयं तपाईँका परिवार पनि भोलि अवस्थामा आउँछन्। हामीले हेरेका छौँ एमसिसी र अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई हामीले हेरेका छौँ। उसको रणनीति भनेको जियोपोलिटिक्स हो। त्यो जियोपोलिटिक्स रणनीति अन्तर्गत नेपाल बस्यो भने यहाँको सम्पदा, धर्म, संस्कृति, यहाँ हाम्रो जुन स्वतन्त्रता छ त्यो पुरै खोसिन्छ। हजारौँ वर्ष, सयौँ वर्ष सङ्घर्ष गरेर नेताहरूले सङ्घर्षबाट प्रजातन्त्र आएको छ, स्वतन्त्रता आएको छ। यो स्वतन्त्रतामाथि फेरि अमेरिकाको इन्टरफेयर भयो भने भियतनाम, सुडान, भोलि लिबियामा हेर अहिले नेपालीहरू शान्ति सेनामा जाँदैछ। त्यो लिबिया नेपाल विश्वको G8मा पर्थ्यो। अमेरिकाको इन्टरफेयर कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट बुझ्नुहोस्। भने अमेरिकालाई बाइकट गर्नुहोस्, होइन भने नेपाली जनताले छोड्दैनन्। हेर्नुहोस्, मै भेटाए पनि तपाईँको छोड्ने अवस्थामा रहँदैन त्यतिखेर। माननीयज्यू नमस्कार भन्न नहुन सक्ने अवस्था रहन सक्छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, एमसिसीलाई फिर्ता लिनुहोस्। पैसा पुग्दैन भने करप्सनको पैसा उठाउँ, पैसा पुग्दैन भने भ्रष्टाचारको रकम उठाउँ, पैसा पुग्दैन भने जसले करछली गरेका छन् त्यहाँबाट उठाउँ। हामी 55 अर्ब होइन 1 खर्ब पैसा सजिलै उठाउन सकिन्छ।
तपाईँ यसरी राष्ट्र राष्ट्रको बारेमा विविध बोलिराख्नुहुन्छ, त्यो सँगसँगै घाइते पनि भएको कुरा छ। तपाईँ जस्तै डाक्टर गोविन्द केसी यसै गरी जीवन समर्पण गरेर परिवार विहीन भएर हिँड्न पनि कसैको वास्ता छैन, अहिले पनि कुन अवस्थामा हुनुहुन्छ नि?
होइन,
यो जुम्लामा हुनुहुन्छ, हजुरकै जिल्लामा हो।
जुम्ला मेरो गृह जिल्लामा हुनुहुन्छ। गृह जिल्लाका साथीहरू एक्टिभ छन्। सिडिओ कार्यालयमा विज्ञप्ति पनि गइसकेका छ।
वास्तविकता के भइरहेछ त्यहाँ, उहाँको उद्देश्य अहिले के भइरहेछ र अर्को
उहाँले निःशुल्क शिक्षाका र निःशुल्क स्वास्थ्यका लागि भनेर पनि छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा स्वास्थ्य, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटाको जुन अहिले प्रतिष्ठान गेटा कैलालीमा बन्दैछ, त्यहाँ पनि पठन पाठन एमबिबिएसको हुनु पर्यो भनेर उहाँले उठाइराख्नु भएको छ। र गोविन्द केसीको लागि आज बेलुका 3 बजे गोविन्द केसी सङ्घर्ष समिति छ, उहाँहरूसँग आज मेरो मिटिङ छ र त्यो मिटिङबाट हामी छिटै एउटा सङ्घर्ष समिति तयार पार्छौँ र गोविन्द केसी जस्ता राष्ट्र व्यक्तित्व व्यक्तिहरूलाई हामी अनसनमा मर्न दिँदैनौँ।
यो कुरा स्योर हो।
यो कुरा स्योर हो। र अनि गोविन्द केसीका माग यो सरकारले पुरा गर्नुपर्छ। एउटा सन्त व्यक्ति, राष्ट्रसेवक, नेपालले खोजेर पनि नपाउने व्यक्तिभित्र पर्नुहुन्छ डाक्टर गोविन्द केसी र कुलमान घिसिङहरू। अरू अरू भाषण गर्छन्, म त भाषण गरेरै कुटाइ खाएको मान्छे। अब हामीले काम गरेनन् भनेर भन्ने 62 अर्बको एनसेलको मुद्दा दिने पहिलो व्यक्ति हौँ हामीहरू। नेपालमा नागरिकता रोक्ने पहिलो व्यक्तिहरू हौँ हामी। नेपालमा भ्रष्टाचार कसरी हुन्छ भन्ने थाहासम्म थिएन। त्यो सूचना दिएकै आधारमा त हामीले तपाईँको पटक पटक आक्रमणको भागीदारी हुनु पर्यो। तर स्वास्थ्य क्षेत्रमा गोविन्द केसीहरूले गरेको योगदान, बिजुलीको क्षेत्रमा तपाईँको कुलमान घिसिङले गरेको योगदान त देखिएको छ नि। बरु अरू केही साथीहरू कराइराखेका छन्, कराउनु पनि पर्छ, सूचना दिनुपर्छ नागरिकलाई। यस्ता व्यक्तित्वहरूलाई संरक्षण गर्नु नै अब हामी युवा पुस्ताको जिम्मेवारी हो।
ओके, अब आज कार्यक्रम पनि छ दिउँसो 11 बजे, यी विविध पक्षको सँगसँगै कुलमानको विशेष छ। हजुरले भने जस्तै कोरोना सोरोना भनिँदैन अब इनकेस यो नियुक्ति नभएमा र यस्ता भ्रष्टाचार मुक्त देश नभएमा भन्ने कुरामा हजुरको उद्घोषसँगै के छ अन्त्यमा भन्नुपर्ने दर्शकहरूलाई के छ?
म के भन्नु भन्नुहोस् न, कोरोनाले मान्छे कति मर्यो? हिजो बेलुकाको रेकर्ड, अस्ति बेलुकाको रेकर्ड अनुसार 315 जना मर्यो। आत्महत्याले कतिजना मान्छे मर्यो? हामी त्यो दुईटालाई कम्प्लेन अर्थात् दुईटालाई हामी कम्पेयर गरौँ न त।
1200-1500 मरिसक्यो।
होइन, 12-15 जना, 2225 जना त अस्ति निडे विज्ञप्ति आयो र अहिलेसम्म भन्ने 2225 जना मानौँ, यो 15-20 दिन अगाडिको ऊ हो, आधिकारिक डाटा हो।
22।
भने कोरोना ठुलो रहेछ कि कोरोनाको कारणले गर्दा नागरिकको परेको जीवनको असर ठुलो रहेछ? कोरोनालाई नियन्त्रण गर्नका लागि विदेशबाट आउने कुरा नियन्त्रण गरेर सरकारले पहिले नियन्त्रणमा लिन सक्थ्यो र अहिले कोरोनाले मान्छे मरेका हुन् कि होइनन् त्यो पनि आधिकारिक पुष्टि छैन। सरकारको विश्वास मान्नुपर्ने कारण धेरै कारण कमै छन्। कारण कसरी कम छन् भने स्वयं प्रधानमन्त्रीले जब नेपालमा 10 जना कोरोनाका मान्छे मरिसकेको अवस्थामा प्रधानमन्त्रीको सम्बन्धमा 2 जना मरे भनेर भन्नुभएको थियो, याद छ हजुरलाई?
हो हो हो।
भने अब कुन डाटालाई हामीले आधिकारिकता मान्ने? फेरि एउटा रमाइलो कुरा के रहेछ भने कोरोनाको 50,000 सङ्क्रमण बढे, मान्छे ज्यादा मऱ्यो भने डब्लुएचओले पैसा दिँदो रहेछ एकजना व्यक्ति बराबर।
गुड।
अनि यसका यो धन्दामा लागेका छन् भन्ने भएको छ एउटा। अनि अर्को यो कस्तो छ भने कोरोनाको कोभिड-19 विश्व स्वास्थ्य सङ्गठनले भनेको छ तपाईँ हार्ट एट्याकको बिरामी हुनुहुन्छ, तपाईँ मर्दिनु भयो, मरे पछाडि तपाईँलाई लक्षण चाहिँ कोरोनाको देखियो, तपाईँ कोरोनाले मर्या होइन लक्षण चाहिँ देखियो भनेपछि अब तपाईँ कोरोनाले गर्दा मर्यो भनेर त्यो रेकर्ड राख्नु भनेर उसको नीति नै छ।
कोरोना लक्षण देखियो भने रेकर्ड।
त्यो नीति अन्तर्गत हो कि नेपालमा साँच्चैको कोरोना भए हो कि? अब यो पनि त बुझ्न जरुरी छ। अनि कोरोनाको बेलामा गरेको यिनको भ्रष्टाचार त नेपाली जनताले त थेगिन सक्नु छ नि। अब PCR test 5500 उहाँहरूले गर्नुभयो, मैले स्वयं 4400 गरेँ भने 1100 सस्तोमा गरेँ नि मैले प्राइभेटमा। अब वास्तवमा त्यो PCR test 2000 हुन्छ अहिले भने त्यो 5500 भनेर कति फाइदा खायो होला?
हो हो।
5 लाख मान्छेको उनीहरूले गरे, त्यहाँबाट लुटे। जागेश्वर गौतम आएर सरकारको प्रवक्ता भएर बोल्नुहुन्छ, उहाँ सरकारको कार्यकर्ता हो, सरकारको कर्मचारी हो, मेरो कुनै पनि रिभेन्ज छैन। तर जागेश्वर गौतम डाक्टर साहबलाई मेरो आग्रह छ, यस्ता यी घटिया किसिमका कुरा पनि पर्दाफास गरिदिनुहोस् क्या, जनताले कमसेकम पत्याउँछ नि हजुरलाई, तपाईँ त एउटा राम्रो शिक्षित व्यक्ति हुनुहुन्छ। यो 5500 रुपियाँ कोरोनाको किन तिर्ने PCR टेस्टको? जम्मा 2000 हुन्छ। सरकारले मेसिन किनेको छ, कहाँबाट खर्च भयो, केमा खर्च भयो? यहाँ अरबौँ भएको छ। ओम्नीले त्यत्रो घोटाला गर्यो, हरेक सामानमा घोटाला गरे, अनि सडकमा मान्छे भोकभोकै छन्। अब बिचरा हामी त्यो राहत दिनुपर्छ भनेर पहिलोपल्ट ट्रकमा चामल बाँडिरहँदाखेरि अब हामीलाई त लगेर 8 दिन थुन्यो, अहिलेसम्म मुद्दा लागेको छ, अहिले पनि ललितपुर प्रहरीको म फरार अभियुक्तमा छु। ल हेर्नुहोस् है, अब त्यो राहत बाँडेको केसमा फेरि पक्रिन खोजिराखेको छ। कति दुःख दिएको, कि त आफूले सके गर्नु कि त अरूलाई गर्न दिनु। अनि यस्ता किसिमका अब यो सरकारका विरुद्धमा बोली साध्य नै छैनन्। यति घटिया र यति तल्लो स्तरको काम गरेका छन् कि यिनले जनताको जनमतलाई यसरी कुल्चेका छन् कि जुन हामीले भन्न पनि लाज लाग्छ। अब गगन कुमार थापा दाई चाहिँ उहाँकै कार्यकर्ता हो। यही यो अहिले स्थिति ल्याउनेमा त गगन कुमार दाईको त मेन हात छ नि त नेपालमा। यो अहिले देशलाई टुक्रा टुक्रा पार्ने, देशमा जात जाति भिडाउने, अब यो हिसाबमा गगन कुमार दाईले गर्दाखेरि उहाँले राम्रो बोलिदिनुहुन्छ, उहाँ नेकपाका नेताहरूलाई कार्यकर्ता खुसी हुन्छन्। हामी चाहिँ त्यस्तो बोल्नेमा छैनौँ। अब आज गगन कुमार दाई एमसिसीको बारेमा चुक्क पनि बोल्नुहुन्न। अनि गगन कुमार दाईको निर्वाचन क्षेत्रमा जाने भने सबभन्दा बढी तपाईँको विकराल स्थिति छ। भाषण चाहिँ मिठो गर्नुहुन्छ गगन दाईले। अब नेपालमा भाषणभन्दा काम गर्ने व्यक्ति चाहिएको छ र सरकारले यस्ता जघन्य किसिमको अपराध नगरोस्। आन्दोलन आजै हेरौँ र यो आन्दोलनले चर्को रूप लिन्छ, यसमा हामी दुई मत छैनौँ।
पुनर्नियुक्ति नभएमा के के हुन्छ?
जनता सडकबाटै ओर्लिन्छ, जनताको शक्तिको अगाडि दुनियाँका कसैको बाउको तागत हुँदैन। जनताको शक्ति नै सबभन्दा ठुलो शक्ति हो। नागरिकको शक्तिभन्दा ठुलो शक्ति कसैको पनि हुँदैन। हेर्नुहोस्, यो त स्वयं प्रधानमन्त्रीजीलाई पनि थाहा होला नागरिकको शक्ति कस्तो हुन्छ भन्ने कुरा। उहाँ त नागरिकको शक्ति भोग गर्दै आउनु भएको हो। र स्वयं प्रधानमन्त्रीजीलाई मेरो आग्रह छ कि कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुहोस्, गोविन्द केसीका मागलाई सम्बोधन गर्नुहोस्, एमसिसी रोक्नुहोस्। नेपाली जनताले तपाईँलाई नेपालको आइडल हिरो मान्नेछन्। अन्यथा त्यो गर्नु भएन भने जनताले अब पहिलाको जस्तो जिन्दाबाद र मुर्दाबाद हुँदैन ओलीज्यू। मेरो आग्रह छ, बालुवाटार घेरिन सकिन्छ है। पहिला एक फेरि घेर्न जाँदाखेरि तपाईँले असुर ग्यास हान्नुभयो, अब असुर ग्यासले जनता मान्दैन। प्रहरीले म हान्दिनँ भनिदियो भने त सकिगयो त। अनि के गर्नुहुन्छ ओलीजी? देश छोड्नुहुन्छ? देश छोड्न सक्दा त एयरपोर्टमा भाग्न पनि सक्नुहुन्न, तपाईँ बिरामी हुनुहुन्छ। यो गद्दाफीको हालत देख्नु भएको छ, त्यो हालत यदि भइदियो भने के हुन्छ भोलि? त्यो स्थिति नआउला त पनि त भन्न सकिन्न नि प्रधानमन्त्रीज्यू। त्यो जनताको कुरा सुन्नुहोस्, मेरो आग्रह यति छ।
हस्, thank you very much समयको लागि।
आज अलि रिभेन्ज टाइपमा।